बिहानी हाम्रो चाहिँ यो पोर्चुगलको शुभ बिहानी हो।
ओ होला होला बम दिया।
अब यहाँ हाम्रो साथीहरू सबै चाहिँ नि अब तयारी गर्दै हुनुहुन्छ, एकदम चाहिँ नि चट्ट विशेष तयारी छ। यहाँ हाम्रो दामो सर, यो चाहिँ हाम्रो चाहिँ अलि गजबको साथी हुनुहुन्छ उहाँ। यहाँ साथीहरू यहाँ सब आफ्नो तयारी गर्दैछन्, च्याट्ट पारेर चाहिँ नि, अनि च्याट्ट पारेर नि
यो क्यारा मिलाउने यो दादर चाहिँ
यहाँ साथीहरू चाहिँ हात हतियारको चाहिँ नि मिलाउँदै हुनुहुन्छ, हात हतियार तयारी गर्दै हुनुहुन्छ। अहिले यो हात हतियारमा चाहिँ नि अब यसैबाट चाहिँ साथीहरूको चाहिँ नि प्रगति हुने सम्भावना छ।
तर यो यसलाई
हामी चाहिँ नेपालका होनहार युवाहरू यो पोर्चुगलको भूमिमा
कृषिमा क्रान्ति गर्दैछन्।
कृषि क्रान्तिको चाहिँ नि पाठ सिक्दैछौँ, अभियान सिक्दैछौँ हामी। Bom dia, bom dia.
Oh hello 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 hello, यता यता बुढा।
हो त मोबाइल नदेख्ने।
हामी चाहिँ अहिले यहाँको स्याउ टिप्दैछौँ है। ओ गाइस, स्याउ यो नस्पति जस्तो स्याउ है यो। ए नस्पति जस्तो स्याउ छ ल। यता बुढा यता। ए नस्पति जस्तो स्याउ छ। पोर्चुगलमा बिहान यहाँ 5 बजिसकेको छ, 5 बजे काममा सुरु छ। ए हैरान छ हैरान।
हाम्रो साथीहरू यहाँ डलर टिप्दै हुनुहुन्छ। यो डलर महँगो डलर छ।
युरो गाह्रो छ यहाँ काम गर्न हजुर।
युरो टिप्न आएको यी भाइहरूले हेर्दै नि यसरी।
के भन्ने के भन्थ्यो विकास?
यो कृषिमा त यहाँका मान्दर त कोरियाका
भाइहरू डलर टिपेर यहाँ बाक्स
हामीले भन्दा बढी कोरिया
तपाईँ
युरोप पोर्चुगलमा रातो पासपोर्ट बनाउनका लागि आएका हाम्रा नेपालीहरूको अवस्था। ए हाम्रो कोहीले यहाँ ब्रेक टाइममा चाहिँ अहिले खाना खाने समय भइरहेको छ। ए हाम्रो दाई चाहिँ डान्सर दाई नाचिरहनु भएको छ। ए हाम्रो निरज सरले चाहिँ यहाँ नास्ता प्याकिङ, उतापट्टि चाहिँ हाम्रा गोरीहरू छन्। यी बाल्टी लिएर हाम्रो विष्णु सरले यसरी यहाँ बसिरहनु भएको छ।
यता यता
यहाँ चाहिँ स्याउ चाहिँ यसरी प्याकिङ हुन्छ है साथीहरू। स्याउ चाहिँ यसरी यो ट्रालीमा यसरी लिएर आउँछन्। हाम्रो चाहिँ यहाँ सुशासन दाईले उता बसेर के खानु भएको। यहाँ विकास भट्टराईजी हुनुहुन्छ, उहाँको प्रतिक्रिया के छ? तपाईँको प्रतिक्रिया ल भन्नु।
अनि नाम उसैको जान्छ हालेर। उहाँ सरको केही लिनु।
थानप्रसाद जी के छ? पानी चाहिँ मिठो छ नि युरोपको पानी? हो युरोपको पानी। यहाँ
तिम्रो त ल अब
बन्द गरेको नि रफ बोलेको आएन।
यहाँ खैरीहरूले पनि खाना खाइरह नै, अनि खैरीहरूले खाना खाने। ए
Já o irmão não. O irmão é diferente. O irmão não.
O Dinis nada disso.
यहाँ त किचन रहेछ यार।
किचन बुढा बाथरुम होला अनि ए पाउरोटी युज गरेको होला यहाँ सायद पहिल्यै।
हो यी होइन।
ल
ल हाम्रो हामी यही गाडीमा सवार हुन्छ, च्याट्ट पारेर गाडी चाहिँ हाम्रो
अन्त विश्वकर्मा पूजा भनेपछि त आज पूजा गरिदिनु पर्यो।
आज विश्वकर्मा पूजा गर्नुपर्ने, अबिर केसरी ल्याइएन।
अनि ए हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ, यी गाडीभित्र बस्नु आयो स्याउ लिएर हो मजाले युरोपको पासपोर्ट लिनु आउनुभएको, रातो पासपोर्ट।
हाम्रा भड्डुहरू यता
के छ अवस्था?
काट्नु त माथिहरू माथिहरू चाहिँ स्टोर रुम है, स्याउको स्टोर गरेर स्याउ टिप्ने भाँडो भन्छ यसलाई। यसलाई कसरी युज गर्ने भन्दाखेरि ट्याक्क यसरी लाउने हो। यो 15 किलोको जति हुन्छ होइन, 15 किलोसम्मको हुन्छ।
15 किलो
यसरी यो हुन्छ।
यसलाई यस्तो गर्यो, ट्याक्क यस्तो गर्न पठाउँछ, ट्याक्क यसरी गर्यो, यहाँ स्याप्प ट्याप्प टिप्प राख्यो। यहाँ हेर्नु त भाँडो कत्रो हुन्छ अझ यो सानो बनाएर अझ यस्तो माथि ल्याउन भन्छ है, यस्तो गर्न भन्छ, यस्तो बना भन्छ, तल जति गहिरो हुन्छ ए यत्रो गहिरोमा भरेर मात्रै बल्ल लर खनाउनु दिन्छ, नत्र दिँदैन। अनि यस्तो गर, लएर खनाइदियो, अनि ट्याप्प यस्तो गर। धेरै डिफिकल्ट छ पोर्चुगल भनेको, सहिलो रहन्छ सोचे जस्तो छ त दाइ?
छैन यार, छैन,
लास्ट यहाँ दुःख छ। नेपालमा त यसको 5% पनि काम गर्दैनन्।
गर्दैन। त्यति गरेदेखि देश विकास भइहाल्छ नि।
अनि हामीले पनि त्यही सोचियो होइन, बल्ल आएपछि यहाँ आएपछि
यहाँ आएपछि हामीलाई नि अलिकति भान भइरहेछ।
यस्तै हो होइन, यता देखाउनु न दाइ। यस्तै हो कोरियाको लाइफ, ए कोरिया होइन छ पोर्चुगलको लाइफ होइन।
पोर्चु
अब कार बनाउनुको लागि दुःख गर्नुपर्छ, स्याउ टिप्नुपर्छ, काँध दुख्छ, चाक पर्छ, पसिना निस्किन्छ। अब यस्तै हो। ल मेरो तर्फबाट त्यही हो, राम्रोसँग आउनु, आउने मान्छे राम्रोसँग आउनुहोस् है। 13 लाख तिर्नुहोस्, 13-14 लाख तिर्नुहोस्, मिल्यो भने यसो 12 लाखमा पनि मिल्छ होइन, तर सकेसम्म 13 लाखमा हो।
आउनु।
ल ठिकै छ, आउनु राम्रोसँग।
ल भयो।
सानो न सानो न कोमाया कोमाया।
अहिले त यहाँ मैले खिच्छु नि। पोर्चुगलकी 16, 18, 19 वर्षकी नानी यहाँ छन्। आएर केटाहरू गाडी चलिरहेको नै, ओहो नि होला होला, सुटीलाई भेट्न है क्या, सुटीसित डेटिङ जान है क्या। हाम्रो चाहिँ ब्रेक टाइम है, ब्रेक टाइम एक घन्टाको हुन्छ, 1 बजे 2 बजीसम्मको 1 घन्टाको ब्रेक टाइममा चाहिँ केटाहरू हल्का रमाइलो गर्ने क्रममा छन् सबै। कति बज्यो अरे यो पोर्चुगलमा अहिले?
चाँडै भयो होला, त्यो बोस भइहाल्यो।
1:30।
लाठाक लुठुक त्यो बाल्टी लियो, लहर लहर गएर
ओला ओला भन्न जानु है। ओला
त्यो अघि यार भर्याङ चढ्ने भएर खुट्टा दुखेर ओहो एकछिन त नहुने रहेछ यार, त्यो त लास्टै प्रेसर पर्दो रहेछ भर्याङ चढ्दा त यार।
भर्याङ चढ्न हुन्न कि गाह्रो हुन्छ। अनि खसियो भने फेरि झ्याउ हुन्छ नि,
त्यहाँबाट त भर्याङ स्यार्याङ जिम्मा लगाइदियो।
सकिँदैन, गाह्रो छ।
त्यो हाम्रो के अरे भुषाल भाइले ठया ठिक रहेछ
फुसालले एक कुन्टा टिप्छ, त्यो साउनी आयो नि त्यस्तै गर्छ,
होइन, यता झाडीमा सर्लक्क छिर्ने अल्मलियो अनि एउटा टिप्नु।
झाडीमा छिर्छ, कडा गर्छ फुसालले
पोर्चुगलको दुःख सम्झेर जुन दिन यहाँको पासपोर्ट आउँछ नि त्यो दिन एउटा चन्द्रमामा जान नसकेर नत्र विश्वको जुनसुकै देशमा पनि जान सकिन्छ।
भनेर गफै त लाउने हो।
गफै होइन, धैर्यताका साथ काम गर, पासपोर्ट लिय, त्यसपछि अनि पोर्चुगल मुगो भयो,
यसो के मुगो भने मुगो भन्नाले
पैसो मुगो भएर मुगो मुगो
पैसालाई मुगो भन्छ। ए मुगो खै क्वात्रोस भन्थे त दामोदर दाले त,
होइन, मुगो भनेको चाहिँ अलिक बढी पर्ने भनेको नेपाली भाषा मुगो, महँगोलाई मुगो भनेको मुगो।
कारू भन्छ मङ्गललाई त।
यहाँको त भन हो हाम्रै भाषा कारू।